हाम्रो दाल भात हन्ट अझै जारी नै छ।
मिठो रहेछ दाइ गुन्द्रुक त यार।
तिमीले याद गर्नु, सबै ठाउँमा डिफ्रेन्स अचार भइरहेको छ क्या। स्योर सर्ट चल्ने ब्रान्ड
मलाई चाहिँ सबै ठाउँमा घुमिसकेपछि चाहिँ के फिल भयो भने
चाहिँ सबै खानालाई चाहिँ अचारले बाइन्ड गर्ने हो कि हाम्रो।
तर यो अचारवाला भेराइटी नेक्स्ट लेभल।
गर्दाखेरि हाम्रो हन्ट यहीँ बन्द गऱ्यो हुन्छ जस्तो लाग्यो कि। अब अर्को एउटा हामी अर्को एउटा ठाउँ चाहिँ मिड रेन्जको जान्छ क्या।
हाम्रो दाल भात हन्ट अझै जारी नै छ। हामी अहिलेसम्म दुईवटा ठाउँ गयौँ, न्यौपाने भोजनालय र मन्त्र थकाली। अब चाहिँ हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरि यसो गुगलमा दाल भातै भनेर यसो सर्च गरेको, दाल भात भन्ने एउटा टिपिकल रेस्टुरेन्टै रहेछ लाजिमपाटमा। So we are moving there.
मिठो रहेछ दाइ गुन्द्रुक त यार।
गुन्द्रुक मिठो छ के?
गुन्द्रुक चाहिँ मिठो लाग्यो मलाई चाहिँ टक्कै
अचार
अचार रहेछ।
700 पनि प्रफिट छ, 150 पनि प्रफिट छ, यो पनि प्रफिट नै हो
अफकोर्स।
होइन। सो 150 पनि प्रफिट गर्न सकिन्छ भने चिकनलाई होइन, त्यसलाई 300-400 गर्दाखेरि त मजाले प्रफिट गर्न सक्नु पऱ्यो नि। हामी जति टक्क ठाउँ डुल्यो त्यो गर्दाखेरि चाहिँ म चाहिँ एउटा होपफुल के भयो भन्दाखेरि चाहिँ 350-400सम्ममा चाहिँ मासुवाला होइन, अनि भेज चाहिँ let's चाहिँ 300सम्ममा नै आउने गरेर अथवा 250-300सम्ममा यो म के क्याटेगोरीमा खेल्न सकेला जस्तो लाग्यो मलाई। तर तिमीले याद गर्नु, सबै ठाउँमा डिफ्रेन्स अचार भइरहेको छ क्या, राइट। अस्तिकोमा अचार तिनवटा थियो तर एकदम अमिलो टेस्ट आएको थिएन अचारको, मन्त्रमा अलिकति मिलेन।
थिएन।
आज बिहानकोमा एउटा मात्र अचार थियो, ठिकै थियो होइन।
ओके थियो।
त्यो घर जस्तो भयो, घरमै एउटा मात्र अचार हुन्छ नि त खास होइन। यहाँनिर चाहिँ दुईवटा अचार छ, अनि सरप्राइजिङली यो मुला यो गुन्द्रुकको अचार चाहिँ मैले आज यो ट्रिपमा हामीले चाखेकोमा सबभन्दा मिठो चाहिँ अचार लागेको।
भटमास गुन्द्रुक
तिमीलाई कस्तो लाग्यो टेस्ट वाइज चाहिँ?
Overall good.
अब हामीले बुझ्यो कि हो यसको सिन भनेर। अब एकचोटि अचार ट्राई गर्नु गएर, अनि I think अचार चाहिँ मेन रहेछ, ग्रेभी र अचार चाहिँ मेन रहेछ। ग्रेभी त्यतिको भइहाल्छ।
तपाईँले ठ्याक्क अचार भन्नुपर्छ नि, मलाई चाहिँ के कुरा याद आयो भने ठ्याक्क मेरो घरकै याद आयो क्या। मेरो घरमा चाहिँ तपाईँको अलरेडी त्यो स्टोर गरेको अचार हुन्छ नि, मुलाको, कहिलेकाहीँ मासुको यस्तो अचारहरू चाहिँ बनाएर राख्छ क्या।
ए हो, पुरानो अचारहरू राइट,
म कहिले खोल्छु थाहा छैन, घरमा तरकारी कतिखेर बनाउने पनि थाहा छैन, यसलाई दाल भात बनाइदियो भने अचारसँग टक्क खान्छ भनेर छ।
अचार जहिले पनि भइरहेको क्या होइन।
अनि अलिकति शनिबार अलि टाइपको केही फेस्टिभहरू आयो भने अलिक धेरै भेराइटिज अफ अचारहरू बनिरहेको हुन्छ, जस्तै आलुको होइन, कहिलेकाहीँ त्यो गोलभेडाको अचारमा टक्क सिद्रा पोलेर हाल्छ नि,
ए जे होस् 5-6 थरीको अचार तिम्रो घरमा भइरहेछ।
भइ नै एकदम एकदम।
यतिकै कम्प्लिट गरौँ अहिलेलाई होइन। अब चाहिँ हामी भोलितिर
भोलि आजै हो, आज त नआउनु हुन्छ, भोलि जाउँ न।
भोलि अथवा आज, भोलि अथवा आज जे भए पनि तिमीले कन्फर्म गर, त्यो पछि गरौँला होइन। सो गएर 5-6 थरीको अचार भएर अनि मासु र यो भइसकेपछि त मलाई किन किन त्यो होम स्टाइल कुकिङ रेस्टुरेन्टमा ल्याउन मन छ कि होइन, जुन हामीले अघि नेपालीमा खाएको थियौँ नि त्यो हो कि त्यो स्वाद के होइन। अनि त्यसलाई अचारसँग गर्न सक्यो भने चाहिँ स्योर सर्ट चल्ने ब्रान्ड हुन्छ।
हाम्रो चाहिँ डिल के भएको छ भने अब भोलि चाहिँ हामी घरको खाना खाँदैछौँ विथ भेराइटिज अफ अचार। सो भोलि चाहिँ अब मेरो घरमा भेटिन्छ हामी सबैजना। See you. This is my home, मेरो घर, मेरो बस्ने ठाउँ होइन। आज चाहिँ मेरो घरमा मेरो मम्मी एन्ड मेरो वाइफ मिलेर चाहिँ दाल भातको परिकार बनाउनु भएको छ विथ भेराइटिज अफ अचार। अनि मैले चाहिँ सुभाष दाई, श्रीगो एन्ड एनएफएफ टिमलाई इन्भाइट गरेको छु आज मेरो घरको खाना चखाउनलाई। So let's go, let's have and let's see what happens. धेरै ठाउँमा डुल्यौँ हामी, तर फाइनल्ली लास्टमा चाहिँ मैले फुल टिम एनएफएफको र श्रीगोलाई चाहिँ आज मेरो घरमा घरको दाल भात खानालाई इन्भाइट गरेको छु।
मलाई चाहिँ सबै ठाउँमा घुमिसकेपछि चाहिँ के फिल भयो भने भातलाई एकदमै राम्रो कम्पनी दिने भनेको एउटा ग्रेभी अनि अर्को भनेको चाहिँ अचार हो। ग्रेभी त अब जता पनि प्रायः जस्तो धेरै मिठो हुन्छ, तर अचारको भेराइटी चाहिँ मेरो घरमा धेरै हुने भएकोले सो आज गाइजहरूलाई यसो चखाउन गइरहेको छु। So you can look this अचार।
सो के के छ हामीसँग अचारमा यहाँ?
यो चाहिँ गोलभेडाको अचार, यो मुलाको, अनि यो काँक्रोको, यो चाहिँ डल्ले भयो, यो चाहिँ गुन्द्रुक, अनि यो चाहिँ हरियो खोर्सानीको, यो चाहिँ मेथीको, अनि यो चाहिँ अकबरे पिनेको, अनि यो पनि अकबरे नै हो, यो पनि अकबरे।
गोलभेडा, मुला, काँक्रो है। सो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, ए
बिचको पनि हो
यो पनि हो, यो चाहिँ ऊ हो, छोप हो।
11 छोप टाइपको है, 11वटा अचार है। इन्ट्रेस्टिङ। मेन चाहिँ त्यही हो कि अब यो अचारले नै कम्बिनेसन चाहिँ सबै खानालाई चाहिँ अचारले बाइन्ड गर्ने हो कि हामीहाँनिर है।
एकदम।
अनि ल हुन्छ, अब ट्राई गरौँ एन्ड then कस्तो हुन्छ हेरौँला। बवाल
बवाल बेन्ड दाइको खाउला जस्तै
बवाल भात, बवाल खाना घर राख्नु पर्ला जस्तो भए।
है नाम।
नाम काँक्रोको अचार मिठो हुँदो रहेछ, म फर्स्ट टाइम खाएको
अँ
काँक्रोको मेरो फेभरेट हो कि यो।
है।
मैले बल्ल बुझेँ तिमीले किन घर गएर खाऊँ भनेको भन्ने कुरा।
अझ अर्को छ, अरू अलि दामी चाहिँ चटामरी।
मासु पनि क्या मिठो ग्रेभी छ क्या
मेरो लागि पनि यो नै अहिलेसम्मकोमा बेस्ट त यही लाग्यो।
बाहिर भनेको बाहिरै हुन्छ त, घरको भनेको चाहिँ घरको टेस्ट आउँछ नि त। धेरै पछि मैले घरमा बसेर खाना खाएको, एभ्री डे बाहिर बाहिर खाएर हुन्छ नि त। जस यो चाहिँ अब सेकेन्ड टाइम हो मेरो बेन्ड दाइको घरमा, तर यो अचारवाला भेराइटी चाहिँ नेक्स्ट लेभल, हरेक जिब्रोको हरेक कुनाले फिल गरिरहेको छ कि त।
है। अचारले गर्दाखेरि एकदम मैले मासुमा नि एउटा अर्कै टेस्ट भेटिरहेको थिएँ नि, पेट त भर्यो मन भरिएन भने जस्तो भयो।
पेट त भर्यो मन भरेन, त्यस्तो भयो भने चाहिँ हो नि भुँडी लाग्ने।
त्यो त नि मलाई त I think हाम्रो हन्ट यहीँ बन्द गऱ्यो हुन्छ जस्तो लाग्यो कि होइन। सो काइन्ड अफ एउटा थिम भेटे जस्तो लाग्यो, फिल भयो मलाई चाहिँ। अनि अब हाम्रो च्यालेन्ज भनेको चाहिँ तिमीलाई याद छ हामी सस्तो ठाउँमा गएकोमा यति धेरै अचार दिएको थिएन, उनीहरूको बेसिक थियो क्या होइन। सो हामीलाई च्यालेन्ज भनेको चाहिँ यो सबै दिएर कम प्राइसमा दिन सकिन्छ सकिन्न भन्ने च्यालेन्ज हुनसक्छ कि हामीलाई।
हुन्छ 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 हुन्छ
च्यालेन्ज।
हामीलाई च्यालेन्ज चाहिँ त्यो हुने भयो कि होइन।
म दाल ल्याइदिउँ है,
त्यो पनि सकिन्छ जस्तो लाग्छ मलाई। यो अचारलाई नै प्याकेजिङ गरेर बेच्न सकिन्छ त हामीले होइन। सो त्यो एउटा एक्स्ट्रा इन्कम सोर्स पनि निकाल्न सक्छ।
म दाल ल्याउँछु।
मेरो लागि त हामी दाल भातको हन्ट यहीँ बन्द गरे हुन्छ। अब यसलाई नै यसकैलाई रिफरेन्स लिएर के भन्छौ तिमी फेरि?
मैले तपाईँलाई पहिल्यै अरू ठाउँ जानुभन्दा अगाडि फर्स्टमा घर आउँ भने नि त।
तर अब बुझ्यो नि त अरू ठाउँ पनि
अब बुझ्यो, अरू ठाउँ पनि बुझ्यो, धेरै कुरा बुझ्यो हामीले।
बाबुजी मलाई
जस यो चाहिँ यस्तो भयो। अब यो कुरालाई मैले यसलाई कमर्सियलाइज चाहिँ कसरी हुन्छ भन्नेमा मेरो कन्सर्न हो। लाइक यो टेस्ट अहिले अलिकति सानो क्वान्टिटीमा गरेको भएर यो टेस्ट राम्रो छ।
लिमिटेड।
अब यसलाई चाहिँ अलिकति बिग ह्युज क्वान्टिटीमा गर्दाखेरि चाहिँ कन्सिस्टेन्सी कसरी जान्छ भन्ने कन्सर्न।
यो होम स्टाइल कुकिङलाई रेस्टुरेन्टमा ल्याउन कति गाह्रो हुन्छ, च्यालेन्ज छ भन्ने कुरा
एक्ज्याक्टली त्यो नै एउटा चुनौती जस्तो देखेँ मैले। तर मेरो लागि पनि यो नै
ठिक छ।
है।
अहिलेसम्मकोमा बेस्ट त यही लाग्यो।
म चाहिँ म्याक्सिमम् पोखरा बस्दिनँ नि त दाइ, जहिले बाहिर बाहिरै खाइराख्नुपर्छ कि। धेरै पछि अब बाहिर भनेको बाहिरै हुन्छ त, घरको भनेको चाहिँ घरको टेस्ट आउँछ नि त। धेरै पछि मैले घरमा बसेर खाना खाएको, एभ्री डे बाहिर बाहिर खाएर हुन्छ नि त। जस यो चाहिँ अब सेकेन्ड टाइम हो मेरो बेन्ड दाइको घरमा, तर यो अचारवाला भेराइटी चाहिँ नेक्स्ट लेभल।
है। अचारले गर्दाखेरि एकदम
मैले फेरि यो गोलभेडाको अचार चाहिँ फेभरेट हो दाइ।
मलाई त अझै थपौँ जस्तो लाग्यो, तर म यही रोक्छु।
नरोक
होइन,
आउँदैन लास्ट
पिरो चाहिँ भयो।
तेरो कस्तो टेन्सन भयो नि त यार।
किन
अब लोकेसन खोज्नु पर्ने भयो नि त अब।
दाल भातलाई
अब यसको लागि अब
अब एकछिन पनि वेट गर्न नसक्ने भयो।
एउटा दाल भातको त लोकेसन खोज्नु परिहाल्यो।
हो दाइ, सही
नाम चाहिँ के हो?
बवाल भारती।
त्यो त अहिले त जोक गरेर भनेको, त्यसमा नअड्क्यौँ अहिले। तर हुन पनि सक्छ फेरि, के थाहा होइन।
मिल्छ त्यसमा? त्यसमा त मिल्दैन होला।
बबाल अचार बिए।
बवाल अचार चाहिँ मिल्छ।
अचारमा चाहिँ।
अचार चाहिँ मिल्छ, अचारमा चाहिँ मिल्छ।
ब्रान्डिङ गर्दा बवाल अचार।
अचार चाहिँ मिल्छ।
भातलाई पोखरेली हो क्या?
तर अचार घर छ नि एउटा नाम होइन, अब जस्तो कस्तो मिठो छ नि त होइन। ठिकै छ, ब्याकअप त हेड राखिरहेको अलिअलि आउँछ क्या। सो भात त्यस्तै त्यस्तै के के मैले
अचार भात।
हाम्रो अचार 10वटा हुन्छ नि दाइ, त्यस्तै टाइप्सको 10।
भन्नु खोजेको क्या, त्यस्तै यस्तै क्या, त्यो अचार भातकै टाइपको, तर चाहिँ
तर अलिक बेनेट दाइ टच हुनु पऱ्यो नि त त्योमा होइन।
खतरा भात हो क्या, खतरा भात।
खतरा भात ल डिजे गर्नु त
बवाल वेयर्स खतरा भात।
झकास होला फेरि अर्को होइन,
झकास के हुन्छ अनि
झकास झकास।
सब स्ल्याङ वर्डबाट सब ब्रान्डिङ के।
सजिलो होइन?
ल ल ल ल राखिदिनु दाइ।